नेपाली कंग्रेस र नेकपा एमाले सत्ता सहकार्य गरेर नयाँ सरकार बनाएपछि प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्रले कार्यकारी राष्ट्रपतिको एजेन्डा जोडतोडले उठाउन थालेको छ। प्रधानमन्त्रीको रूपमा 3 पटकसम्म देशको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नै कार्यकारी राष्ट्रपतिको एजेन्डामा खरो रूपमा उत्रिन थालेका छन्। माओवादी केन्द्रको हरेक बैठकमा अहिले कार्यकारी राष्ट्रपतिको एजेन्डा जोडतोडले उठ्न थालेको छ। मुलुकको विकास र राजनीतिक स्थायित्वका लागि कार्यकारी राष्ट्रपतीय प्रणाली नै उपयुक्त विकल्प हुन सक्ने माओवादी केन्द्रका नेताहरूको तर्क छ। हुन त 10 वर्षीय सशस्त्र सङ्घर्ष र त्यसपछि शान्ति प्रक्रियामा आएपछि पनि माओवादीले कार्यकारी राष्ट्रपतिको मुद्दा उठाउँदै आएको थियो। तर 2072 सालको संविधान घोषणा गर्दा कङ्ग्रेस र एमालेको पेलानमा परेको माओवादी संसदीय व्यवस्थालाई स्वीकार गर्दै संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको व्यवस्थालाई स्वीकार गर्न बाध्य भयो। यही व्यवस्थासँग आत्मसमर्पण गरेर माओवादीका सर्वोच्च नेता दाहाल 3 पटकसम्म देशको प्रधानमन्त्री भए। आफू प्रधानमन्त्री हुँदासम्म दाहालले कार्यकारी राष्ट्रपतिको मुद्दालाई जहिल्यै ओझेलमा पारे। तर अहिले उनी जब सत्ताभन्दा बाहिर पुगे तब कार्यकारी राष्ट्रपतिको मुद्दालाई जोडतोडले उठाउन थालेका छन्। उनको पार्टी माओवादी केन्द्रले त पार्टीको बैठकबाटै निर्णय गरेर अब कार्यकारी राष्ट्रपतिको एजेन्डालाई बटम लाइन बनाउने बताइसकेको छ।
एकदम त्यो चाहिँ हाम्रो हिजोको नोट अफ डिसेन्टमा पनि थियो र अहिले हामीले त्यसलाई चाहिँ आधिकारिक रूपमा, औपचारिक रूपमा, संस्थागत रूपमा त्यसलाई उठाएका छौँ, उठाउँछौँ। किनभनेदेखि यहाँ अस्थिरताको कुरा गरिँदैछ नि त।
राजनीतिक स्थिरताको रटान लगाएर अहिले दुई ठूला दल कंग्रेस र एमाले एक भएका छन्। कंग्रेस र एमाले सत्ताको विपरीत ध्रुवमा उभिँदा माओवादी र रासोपा जस्ता दलहरूले खेल्ने मौका पाएको कंग्रेस र एमालेका नेताहरूको ठहर छ। तर माओवादी भने राजनीतिक स्थायित्वका लागि कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्ने पक्षमा देखिएको हो।
दुई पार्टीले, काङ्ग्रेस र एमाले स्थायित्व नै चाहेको हो भने 5 वर्षसम्म त त्यो त एउटा महाअभिको स्थिति त हुन्छ त्यहाँ, नत्र त राष्ट्रपति त फेरिँदैन होइन। त्यसो भएपछि त्यसले स्थायित्व दिन सक्छ।
नेपालमा अहिले चुनावबाट सांसदहरू चुनिने र सांसदहरूबाटै कार्यकारी प्रधानमन्त्री बनाउने संसदीय प्रणाली छ। दुई ठूला पार्टी कंग्रेस र एमाले यो व्यवस्थामा दृढ भएर उभिएका छन्। यही व्यवस्थालाई अझै बलियो बनाउन संविधान नै संशोधन गर्नुपर्ने पक्षमा कंग्रेस र एमाले छन्। तर माओवादी भने कार्यकारी राष्ट्रपतिको एजेन्डालाई जोडतोडले उठाउन थालेको हो।